तपाईँकै आश छ हामीलाई, हामीलाई अरू कसैको आश छैन। हामी पैसा बाँड्न पनि सक्दैनौँ, खानेकुरा बाँड्न पनि सक्दैनौँ। कोही साथीले दिनुभएको पानीका बोतलहरू अलिअलि पुग्यो, सबैलाई पुग्ने गरी बाँड्न पनि सक्दैनौँ। आखिर के भएर वर्षौंसम्म खाना पनि चुनावमा पाइयो, भोज भतेर पनि चले, पैसाको बाँडफाँड पनि चल्यो, तर त्यसले के भएर आज हुर्काएर बढाएर आफ्ना छोराछोरीलाई विदेश लखेट्नु पर्ने वातावरण सृजना भयो। हामीले के पायौँ र? एकपटक परिवर्तन गरेर हेर्नै पर्छ। यो एउटा अवसर हो। यो अवसरलाई सदुपयोग गर्नको निमित्त म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्नको लागि यहाँ आएको छु। हिजो दुःख पर्दा, अप्ठ्यारो पर्दा तपाईँले सम्झिने नाम, म त्यही टेलिभिजनमा बसेको भए कति धेरै माया पाइन्थ्यो होला, कति धेरै सम्मान पाइन्थ्यो होला, यत्रो घेराबन्दी केही पनि गर्नुपर्ने थिएन। तर मलाई के थाहा भयो भने त्यतिले नपुग्ने रहेछ। टेलिभिजनमा बारम्बार भनेर नहुने रहेछ। ठाउँका ठाउँ कैयौँ भ्रष्टाचारीलाई पक्रेर जेल पठाएको तपाईँले हेर्नुभएको थियो। मिटर ब्याज पीडितहरूलाई न्याय दिएको तपाईँले देख्नुभएको थियो। यही इलामका कैयौँ विषयहरू उठाएको तपाईँलाई थाहा छ। काम ठगी गर्ने ठेकेदारहरूलाई कारवाही गरेको देख्नुभएको छ। बीच सडकमा खडे खडे कैयौँलाई पक्रिएको तपाईँले देख्नुभएको हो। तर त्यो पर्याप्त भएन। अब अलिकति फरक ढङ्गबाट राजनीतिक दलका माध्यमबाट जानुपर्छ भनेर एउटा व्यक्तिले गर्न सक्ने काम सीमित हुन्छन्, तर राजनीतिक दलका रूपमा यदि जनताले साथ दिए भने धेरै गर्न सकिन्छ भनेर यो यात्रामा हिँडेको हुँ। यो यात्रामा हिँडेदेखि आजसम्म निरन्तर रूपमा आरोपहरू खेप्दै आएको छु। पीरहरूको श्रृङ्खला चलेको छ। मान्छेलाई ढल्नका लागि, मान्छेलाई थाक्नका लागि एउटै पीर पर्याप्त हुन्छ। मान्छेलाई थिच्नका लागि एउटै पीर पर्याप्त हुन्छ। म पीरहरूको पहाडमा चढेर पनि यो देशलाई परिवर्तन गर्न सक्ने आश र साहस बोकेर हिँडेको छु।
होइन, तर जनताको आवाज बोल्ने हो भने 21 जना पर्याप्त हुने रहेछ। अहिले सरकारमा 4 जना मन्त्रीहरू हामी रहेका छौँ। मैले भन्नै पर्दैन, 4 जना मन्त्रीहरूले गरेको कामले आज सामाजिक सञ्जाल, समाचार माध्यम, सम्पूर्ण देश तिनै विषयको चर्चाको विषय बनेको छ। चाहे शिक्षाको कुरा गर्नुहोस्, श्रम रोजगारको कुराकानी गर्नुहोस् या गृह मन्त्रालयको कुराकानी गर्नुहोस्, अन्य मन्त्रालयहरूका तुलनामा यी मन्त्रालयहरूमा भएका कामको चर्चा र कुराकानी यहाँले देख्दै आउनुभएको छ। यो सबै जनताले एकपटक आँट गरेका कारणले हो। गत निर्वाचनमा जनताले थोरै आँट गरे, धेरै आँट गरेन। हेरौँ न त एकपटक भनेर टेस्ट गर्न खोज्यो। यो टेस्टमा एक वर्ष प्रतिपक्षमा बसेर हामीले सदनमा हाई काटेर बसेनौँ। सदनलाई पत्रिका बोकेर आउने हल्ला गर्ने ठाउँ बनाएनौँ। कानुनका दफा दफा पल्टाएर हेऱ्यौँ र नागरिकका पक्षमा यी कानुनहरू छन् कि छैनन् भन्ने कुरामा हामीले संवाद गऱ्यौँ। एक एक मिनटलाई खेर नफालिकन हामीले प्रतिपक्षमा रहँदा त्यो भूमिका निर्वाह गऱ्यौँ, जसलाई आम जनताले हेरे, इलामी जनताले पनि हेरेका छन्। हो, कस्ता मान्छेलाई सदनमा लिएर जाने भन्ने कुराको सही निर्णय हिजै गर्न सकेको भए आज यो दिन आउने थिएन। हिजो हामी चुक्यौँ, हामी झुक्यौँ र भोका हामीलाई हुन गयो। त्यही भोकाको परिणाम हो आजको बाटो, आजको पानी, आजको शिक्षा, आजको स्वास्थ्य। के अब यसलाई नसुधार्ने? के यसलाई अब करेक्सन नगर्ने? हामीले कुनै समयमा गरेको गल्तीलाई निरन्तरता दिइरहने हो त? हामीले त्यो गरेको त्यो गल्तीलाई एकपटक सच्याउनका लागि फेरि एउटा अवसर आएको छ उपनिर्वाचन मार्फत। उपनिर्वाचनले एउटा अवसर दिएको छ हामीलाई कि नयाँ मान्छेलाई एकपटक हेर्ने अवसर दिएको छ। मलाई राम्रोसँग थाहा छ, तपाईँहरूले चर्चा गर्नुभएको छ, तपाईँ वर्षौँदेखि कुन घर कुन पार्टीको भन्ने कुरा टोलमा सबैलाई थाहा छ। त्यस बिचमा हामी भोट माग्न आएका छौँ। यो घर कसको हो, त्यो घर कसको हो, कुन घरमा माओवादीको बाहुल्यता छ, घर मात्र होइन डेरामा बसे पनि कुन चाहिँ डेराको कुन चाहिँ कोठा चाहिँ कुन दलको मान्छेको भन्ने कुरा पनि स्पष्ट छ। त्यति मात्र होइन, विद्यालयमा पढाउने शिक्षकहरू कुन कुन शिक्षक कुन कुन दलका हुन्, उपभोक्ता समितिमा कुन कुन दलको को को प्रतिनिधित्व भएर गएको छ, यो दलको दलदलमा बसेर समाज कहाँ पुगेको छ तपाईँहरूले बुझ्नुभएको छ। त्यस बिचमा हामी पनि आएका छौँ। हामीलाई काहीँ उपभोक्ता समितिमा एउटा भाग चाहिन्छ भनेर हामीले भनेका छैनौँ। हाम्रो कुनै भातृ सङ्गठन छैन र हुनेवाला पनि छैन। त्यो भातृ सङ्गठन हिजो आवश्यक थियो होला, तर हामीलाई लाग्छ त्यो आवश्यकताभन्दा पर भइसकेको छ। अब हामीलाई त योग्य क्षमतावान मान्छे चाहिएको छ जसले इलामका लागि बोलोस्, जसले राजनीतिभन्दा माथि उठेर भूगोलको सेवा गरोस्, जनताको सेवा गरोस्, जनताको दुःख कष्ट बुझोस्। यो धुलो बाटो हिँडेर चुनावी बेलामा नमस्ते गर्न आउने, सेवाहरू गर्न आउने नेता मात्र होइन। यो धुलोमा सधैँ धुलीमाटी खेलेर यो धुलो ठिक नपारेसम्म, यो बाटो ठिक नपारेसम्म, यहाँको बिजुलीको समस्या ठिक नपारेसम्म, खानेपानीको समस्या ठिक नपारेसम्म, विद्यालय अस्पताल ठिक नपारेसम्म म विश्राम लिन्न भनेर यही लड्ने भिड्ने मान्छे चाहिएको छ, न कि काठमाडौँमा महल बनाएर चुनावका बेलामा सेवाहरू गर्दै आउने नेता हामीलाई चाहिएको होइन। हामीले त्यस्तो नेता पाएका छौँ। तपाईँले जिताउनुहुन्छ या जिताउनुहुन्न मलाई थाहा छैन, स्वस्थ प्रतिस्पर्धामा हामी उभिएका छौँ। तर म यति कुराको तपाईँलाई वाचा र ग्यारेन्टी गर्न चाहन्छु कि मिलन लिम्बूले चुनाव जिते पनि नजिते पनि अब उनले यहीँको काम गर्नेछन्, यहीँ उनको कार्यालय हुनेछ, यही भूगोलमा आउनेछन् र यही भूगोलबाट काम गर्नेछन्।
काम गर्न चाहने मान्छेका लागि चुनाव ठुलो कुरो होइन। चुनावमा जित्यो भने धेरै कुरा गर्न पाइन्छ, जनताको मुद्दा सदनमा लिएर जान पाइन्छ, सदनमा गइसकेपछि त्यसलाई समाधानको बाटोमा लिएर जान सकिन्छ, कानुन बनाउन सकिन्छ र ती बनेका कानुनहरूले किसानका मुद्दालाई उठाउनेछन्, इलामका मुद्दालाई उठाउनेछन्, थाहा छ। तर काम गर्न चाहने मान्छेका लागि पर्याप्त छ जनताको माया। त्यही माया र विश्वास बटुल्नको लागि आज हामी यहाँ आएका छौँ। तपाईँको हातमा छ। अब यो 3 दिनपछि चुनाव हुँदैछ। आज प्रचार प्रसार गर्ने अन्तिम दिन हो। हामी पछाडि र हामी अगाडि धेरै प्रचार गर्ने साथीहरू आउनुभएको छ होला। धेरै वर्षदेखि ती साथीहरूले प्रचार गर्दै आउनुभएको छ। हाम्रो चुनाव चिन्ह त भर्खरै 1-1.5 वर्ष भयो यो निलो घन्टी छाप देखिएको, तर घर घरमा अन्य चुनाव चिन्ह र अन्य पार्टी अन्य नेताहरू त सधैँ हुनुभएको छ। तपाईँको मनमा छ, तपाईँको घरको छतमा पनि छ होला। तर त्यसले दिएको परिणामलाई आफ्नै हिसाब गर्नुहोस्। विवेकशील इलामेली जनताको विवेकलाई चुनौती दिने हैसियत मेरो छैन। तर मलाई यति थाहा छ कि इलामका जनताले धेरैलाई जिताए, राजनीतिक दललाई जिताए, चुनाव चिन्हलाई जिताए, नेतालाई जिताए, तर इलामको जनताले जितेनन्। इलामका जनताले सधैँ हारे। मैले देख्दा त मैले केही समयको यो भ्रमणमा देखेको इलाम हेर्दा इलामले जितेको होइन, जितेको भए इलाम यस्तो जितेको इलाम हुँदैन थियो। सिङ्गो जिल्लाले प्रधानमन्त्री पाएको, सिङ्गो जिल्लाले संविधान सभाका अध्यक्ष सभामुख पाएको, अन्य कैयौँ नेताहरू पाएको इलामले, मन्त्रीहरू पाएको इलामले, तर प्रधानमन्त्री, मन्त्री, सभामुख, उच्च पदस्थ नेताहरू पाएको इलाम त्यस्तो इलाम छैन। आम जनताले भोगेको यो इलाम र इलामले पाएको नेतृत्वको तुलनामा थाहा छैन, नेतृत्वको घर परिवार कहाँ छ कस्तो छ थाहा छैन, तर आम इलामेली जनताको मुहारमा त्यो उज्यालो मैले देख्न पाएको छैन। त्यसैले अब बाटो परिवर्तन गर्नै पर्छ। जुन बाटोले गन्तव्यमा लाँदैन त्यो बाटोमा घरिघरि हिँडिरहेर फेरि हामी रणहुल्लोमा पर्नुभन्दा एकपटक नयाँ मान्छेलाई विश्वास गर्नको लागि, अनुरोध गर्नको लागि म यो चोकमा उभिएको छु। मलाई विश्वास छ यसपटक तपाईँहरूले परिवर्तन गर्नुहुनेछ। तपाईँहरूले गर्नुभएको परिवर्तनको सन्देशले साँच्चै नै देशमा अब नयाँ केही हुने रहेछ भन्ने कुराको सन्देश जान्छ। यो चुनाव केवल भोट हालेर एउटा मिलन लिम्बूलाई जिताउने चुनाव मात्र होइन। यो चुनाव त ती तमाम पुराना दलहरूलाई एकपटक फर्केर हेर्ने सच्चिने अवसर पनि हो। एउटा घन्टी त बज्यो। हामीले नै राम्रो काम नगर्दाखेरि नयाँ दल जन्मियो। कुनै आन्दोलन नगरिकन, ढुङ्गा मुढा नगरिकन, रेलिङ नभाँचिकन, रगतको थोपा नचुलाइकन, कसैको सिन्दुर नपुछेर, कसैलाई टुरो नबनाएर, कसैलाई अङ्गभङ्ग नबनाइकन पनि शान्त विद्रोह गरेर एउटा दल जन्मियो। 5 महिनामा 21 सिटको भयो। तर यसबाट सबक सिकेर नै छान्दछन्। त्यसैले अघिल्लो चुनावको सन्देशलाई उनीहरूले यिनीहरूलाई सिद्ध्याउनुपर्छ भन्ने अर्थमा बुझे, आफू सच्चिनुपर्छ भन्ने अर्थमा बुझेका छैनन्। यसपटकको उपनिर्वाचनमा इलामले एउटा सन्देश दियो भने अब चाहिँ सोच्न बाध्य हुन्छन्। एउटा चुनाव भएको थियो, त्यहाँ 20 सिट लिएर आयो। उपनिर्वाचन भएको थियो, अझ धेरै मत ल्यायो, 21 सिटको भयो। इलाम कमजोरी छ, हामी सच्चिनुपर्छ भनेर पुराना दलले सोच्नेछन्, षड्यन्त्र गर्नतिर सिद्ध्याउनतिर लाग्ने छैन। त्यो सन्देश इलामले दिनुपर्नेछ। त्यही नै तपाईँले आफ्नो दललाई गरेको माया हुन्छ। तपाईँ एमालेको साथी हो भने एमालेलाई माया गर्नुहुन्छ भने भोट दिएर होइन, नदिएर माया गरी हेर्नुहोस्। एमालेलाई तपाईँले सोचे जस्तो जोगाउनुहोस्, माया गर्नुहोस्। तपाईँले सोचेको त्यो आदर्श, बीपीको आदर्श बोकेको काङ्ग्रेसलाई साँच्चै माया गर्नुहुन्छ भने उसलाई सही बाटोमा लिएर जानका लागि एकपटक भोट नदिएर माया गरिहेर्नुहोस्। कहिलेकाहीँ दिएर होइन, नदिएर माया गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ केटाकेटीहरू बदमास हुँदा हामी उनलाई कोठाभित्र थुनिदिन्छौँ, दिनभरि थुनिदिन्छौँ, खाना दिँदैनौँ। त्यसपछि आफ्नो केटाकेटी रूपी या अभिभावक रूपी आफ्नो पुरानो पार्टीलाई एकपटक प्रतिपक्षमा राखेर तपाईँले भनिदिनुहोस् कि तिमीहरू सही बाटोमा आउँछौ कि हामी पार्टी पनि परिवर्तन गरेर घन्टीमा जाउँ। यति तपाईँले भनिदिनु भयो भने तपाईँले सोचे जस्तो तपाईँको पार्टी बन्छ र आगामी 84को निर्वाचनमा होनहार योग्य सबै पार्टीका उम्मेदवारबीच प्रतिस्पर्धा हुन्छ। जब योग्य मानिसहरूबीच प्रतिस्पर्धा हुन्छ, रास्वपालाई हारे पनि केही छैन, जिते पनि केही छैन। किनकि पार्टीले होइन देशले जित्छ। देशले जित्दा हामी खुसी हुन्छौँ। हामीले राजनीतिको दोकान बन्द गर्नु परे पनि यो देशले जित्यो भने हामीलाई कुनै पनि आपत्ति छैन। यसै पनि राजनीति छोड्दा पनि हाम्रो जीवन चकाचक नै चल्छ। अन्य राजनीतिक दलहरू जस्तो राजनीति छोड्यो भने के गरेर खालान् भन्ने पीर हामीलाई छैन। हामी जे गरेर पनि खान्छौँ। मात्र यो देश बन्नु पर्यो, यो देशलाई राम्रो गर्नु पर्यो। 1.5 वर्ष आएको दललाई सबै मिलेर जुन घेराबन्दी गरेका छन्, के 1.5 वर्ष अगाडि देश स्वर्ग थियो? थिएन। 1.5 वर्ष अगाडि पनि अवस्था यही नै थियो। र मानव नयाँ दल आएका कारणले सबै यसैले बिगारे जस्तो जुन भाष्य सृजना गर्न खोजिएको छ, त्यसले तपाईँलाई अलमलमा पक्कै पारेको होला। यिनीहरू पनि त्यस्तै हुन् कि, यिनीहरू पनि अरू दल जस्तै हुन् कि भन्ने तपाईँलाई पार्न खोजेर आफ्नो दुनो सोझ्याउने काम जुन भइरहेको छ, त्यसलाई तपाईँले चिन्नुहुनेछ, बुझ्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। त्यसैले तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यति अनुरोध गर्न आएको छु, भोलिबाट यो प्रचार प्रसार गर्न पाइँदैन, यो प्रचार प्रसार पनि होइन। र कुनै दिन एमालेको दलले भन्ने जस्तो काम गरेन भने पुराना दलले जस्तो तपाईँलाई आफूले भोट हालेको कारण आफ्ना छोराछोरीलाई पनि त्यसैमा भोट हाल्नुहोस्, नाति नातिनीलाई त्यसैमा भोट हाल्नुहोस् भनेर म तपाईँलाई भन्दिनँ, तपाईँले पर्दैन। छोराछोरी नाति नातिनीलाई त कुरा छोडिदिनुहोस्। अहिले तपाईँले मिलन लिम्बूलाई भोट हालेर पठाइसकेपछि 84को उम्मेदवार 84को चुनावसम्ममा यो 3 वर्ष 3.5 वर्षको बिचमा तपाईँले सोचे जस्तो काम गरेनन् भने मिलन लिम्बूलाई र घन्टीलाई पनि भोट हाल्नु पर्दैन। त्यति पर 3 पुस्ताको कुरा गरेको छैन, मैले 3 वर्षको कुरा गरेको छु। त्यो 3 वर्षका लागि परीक्षण गर्न लायक छैन भने ती 21 जना सांसदहरू जो संसदमा गर्जिएका छन्, पुराना विरासत भएका दलहरूलाई पसिना छुटाइरहेका छन्, केही योग्य मानिसहरूको हुलमा एउटा मिलन लिम्बू जाँदा हामीलाई बल पुग्दैन, यो देशलाई बल पुग्दैन, इलामलाई बल पुग्दैन, इलाम बलियो हुँदैन, देश बलियो हुँदैन, जनता बलियो हुँदैन, हुन्छन्। तर आँट तपाईँले गर्नुपर्नेछ। हामी चोकमा उभिएर यो घर पनि मेरो हो, त्यहाँ पनि मेरो भोट छ, पट्टीमा उभिएर म सबै तिर्दिन्छु भन्ने हामी त्यो पक्षमा पनि छैनौँ। हामी सक्दैनौँ, त्यसरी राजनीति गर्नु पनि छैन। हामीसँग एउटा भोट छ, मिलन लिम्बूको एउटा भोट, बाँकी भोट तपाईँको जम्मा गर्ने हो। बस तपाईँले भोट दिए हामी जित्छौँ, तपाईँले भोट नदिए हामी हार्छौँ। जित र हारको दुईटा कुरा हुन्छ, एउटा चुनाव जित्ने, अर्को राजनीति जित्ने, मत जित्ने र मन जित्ने। आमा बुवा दाजुभाइ भनेको छु, मेरो उम्मेदवारले जित्छ हार्छ तपाईँको सरकारको विषय होइन। मेरो उम्मेदवारलाई जनताले भोट दिए जित्छ, नदिए हार्छ। तर चुनाव निष्पक्ष ढङ्गले सञ्चालन गर्नको निमित्त आचार संहिताको अक्षरशः पालना गर्नुहोला भनेर मैले स्पष्ट निर्देशन दिएको छु। त्यसकारणले चुनावमा जो कोहीले गलत क्रियाकलाप गराएर, पैसाको खोलो बगाएर, रक्सीको खोलो बगाएर, भोज भतेर लगाएर चुनाव जित्ने सोचेको छ, त्यसको बारेमा इलामेली जनताहरूले अवश्य पनि विचार गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। प्रशासनले कडाई गर्नेछ र प्रशासनको कडाई बीच पनि निर्णय तपाईँको हातमा हुनेछ। जो मान्छे पैसा खर्च गरेर चुनाव लड्न खोज्छ, अनावश्यक पैसा बाँडेर चुनाव लड्न खोज्छ, त्यो पैसा उसले कहाँबाट उठाउँछ? ऊ जनताका लागि लड्दैन। उसले जनताका लागि लडेको भए आज यो अवस्था हुने थिएन, इलामको यो हालत हुने थिएन। त्यसैले विवेक भएका सबै चिज जानेका इलामेली जनताको हातमा मात्र इलामको भविष्य छैन, यो देशलाई कस्तो सन्देश दिने भन्ने कुरा अड्किएको छ। चितवनमा मैले चुनाव लड्दाखेरि चितवनवासीहरूलाई मैले घर घर पुगेर यही अनुरोध गरेको थिएँ, के सन्देश दिने हामी आउने पुस्तालाई, के जे भइरहेको छ ठिकै भइरहेको छ, दिनानुदिन गुनासो गरेका छौँ, छोराछोरी विदेश गए, देशमा काम गर्ने वातावरण भएन भनिरहेका छौँ, यो बाटो कहिले बनाउने भनेका छौँ, पानी कहिले आएन भनेका छौँ, विद्यालयको छानो कहिले आएन, तर भोट त्यही नै हालिरहेका छौँ भने गडबडी त हामीमै छ। त्यो गडबडीलाई कसरी सच्याउने? यसपटक सच्याउने, यो उपनिर्वाचनमा सच्याउने, इलामले सच्याउँछ भन्ने मैले पुरै विश्वास लिएको छु र त्यही विश्वास लिनको लागि, माग्नका लागि म यहाँ समक्ष आएको छु। एक आम सर्वसाधारणको रूपमा आएको छु, परिवर्तनको एउटा घन्टी वाहक भएर आएको छु। अहिले हामीलाई जुन किसिमको घेराबन्दी, जुन किसिमको आरोप प्रत्यारोप लागिएको छ, त्यसको जवाब एकैपटक दिन पाए हुन्थ्यो भन्ने आशा र अभिलाषा छ र त्यसको जवाब इलाम दुईले दिनेछ, मिलन लिम्बूलाई पठाएर दिनेछ भन्ने विश्वास लिएको छु। चुनावमा तपाईँलाई भन्ने सम्म भनिन्छ, बुझाउनेसम्म बुझाइन्छ, तपाईँलाई प्रभाव पार्ने अनेकौँ कोसिस गरिनेछ, तर जब भोट हाल्ने ठाउँमा पुग्नुहुन्छ त्यतिखेर तपाईँ एक्लै हुनुहुन्छ। एक सेकेन्ड आँखा चिम्म गर्नुहोला, इलामका बाटोघाटो, आफ्नो परिवारको अवस्था, छोराछोरीको शिक्षा दीक्षाको अवस्था, अस्पतालको अवस्था सबै सम्झनुहोस्। तपाईँलाई यहाँ भोट हाल्नु है भनेर भनेको मान्छेलाई सम्झन पर्दैन, तर तपाईँलाई भन्दा बढी इलाम चाहिने आफ्ना हुर्कँदै गरेका सन्ततिको अनुहार सम्झिए मात्र पुग्छ। तिनलाई सम्झिँदाखेरि तपाईँलाई उनीहरूलाई भोट हाल्न मन छ भने हाम्रो भन्नु केही छैन, त्यही भोट हाल्नु होला। किनकि जनता जनार्दन हुन्, जनताले जे मत दिन्छन् त्यो नै हामीले मान्नुपर्छ। तर होइन, ठिक भएको छैन, आजसम्म जे भयो त्यो ठिक भएको छैन, अब चाहिँ करेक्सन गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ भने पहिलो लाइनको तेस्रो नम्बरमा घन्टी छ, झ्याम्मै भोट हालिदिनुहोस्, घन्टीलाई जिताइदिनुहोस्, मिलन लिम्बूलाई संसद पठाइदिनुहोस्, त्यसपछि जे गर्नुहुन्छ मिलन लिम्बूले गर्नुहुन्छ। मैले यो मुखबाट, घाँटीबाट होइन, मनबाट, हृदयभित्रबाट बोलेको कुरा तपाईँले त्यसै गरी ग्रहण गर्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। यो कुरा जति पटक भने पनि, जहाँ उभिएर भने पनि, काठमाडौँबाट भने पनि, इलामबाट भने पनि, नभने पनि कुरा यति हो। यति बुझ्न सकेको भए आज यो हालत हुने थिएन। तर अब बुझ्नका लागि विकल्प छ। वर्षौँ अगाडि पनि तपाईँलाई विकल्प चाहिएको थियो, तपाईँले गुनासो गरेको हो, भएन भएन भन्नुभएको हो, तर त्यतिखेर मतपत्रमा आएको छ। किन सोच्ने, किन टेन्सन लिने, अब त विकल्प छ। यस कारणले यो विकल्पको सदुपयोग गरी आउने पुस्ताका लागि अमूल्य मत घन्टी चुनाव चिन्हमा दिएर मिलन लिम्बूलाई 22औं सांसदका रूपमा संघीय संसदमा पठाउनुहुनेछ र इलाममा अड्किएका ऐतिहासिक परिणाम आउँछ। दाजुभाइ दिदीबहिनीहरू, चितवनले गरेको ऐतिहासिक निर्णयले ऐतिहासिक परिणाम दियो। म जस्तो एउटा सामान्य सञ्चारकर्मीलाई देशको उपप्रधान र गृहमन्त्रीका रूपमा आज उभ्याएको छ। त्यो चितवनवासी जनताले गरेको असाधारण निर्णय हो, त्यो विशेष निर्णय थियो। त्यही विशेष निर्णयले आज यो परिस्थिति सिर्जना भएको छ। म दिलो ज्यान दिएर ती मतदाताहरूलाई न्याय गर्नका लागि काम गरिरहनेछु। त्यस्तै अवस्थामा तपाईँ आज उभिनु भएको छ। मिलन लिम्बूलाई त्यसै गरी आँट गरेर आफ्नो पार्टी छँदैछ, यसपटक आँखा बन्द गर्ने हो, केही फरक पर्दैन, नयाँ मान्छेलाई जिताएर पठाउने हो, घन्टीमा भोट हाल्ने हो भनेर त्यो ऐतिहासिक तयार भएर बसेको हुन सक्दछ। इलामको भविष्य तपाईँको अगाडि आज यहाँ उभिएको हुन सक्दछ, मलाई विश्वास छ। इलामको भविष्य यिनै युवामा छ। मिलन लिम्बूलाई अत्यधिक मतले विजय गराएर इलाम दुईको प्रतिनिधि बनाएर पठाउनुहोस्। बाँकी कुरो हामी लिन्छौँ। हस्, सबको जय होस्, जय गण्डकी।
नमस्ते सबैजनालाई। म हामी हतारमा छौँ, भोलि पर्सि आउँछ है एकताल सबैजनासँग है। ल हामी लाग्छौँ अब। अब यो ठाउँमा म पहिला पनि आएको थिएँ, आउँदै गरेको ठाउँ हो। तथापि तपाईँसँग सबैजनासँग प्रत्यक्ष रूपमा बसेर कुराकानी गर्न पाएको छैन। तर यति हो, हाम्रो जिल्लालाई स्वर्गभन्दा सुन्दर बनाउने सपना हामी साँचिरहेका छौँ। हाम्रा सबै तमाम समस्याहरू समाधान गर्नुपर्छ। समस्याहरूको समाधान गर्ने सन्दर्भमा अहिलेसम्म पहल कदमी नपुगेको हो। जनतासँग नेताले एकाकार।